हाम्रो दिलकुमारी दिदी चाहिँ आज हाम्रो घरमा आइसकेको छ, यहाँनिर माइती आइरहेको छ होइन। अनि यहाँ छ भनेको हाम्रो आजको ड्युटी सुरु हुँदैछ। 1200 केजीको फेरि ठ्याक्कै।
ल्या तेरो हजार 1200 भन्दा त।
अन्त दिँदैन।
काइँले कहाँ लाग्छ है फेरि।
सुट्टी।
यत्रो तिम्रो दाइलाई हेरेर अलिक बढ्छ होला भनेर नि त खाइहालेको छु त बढ्ने।
यस्तो। बढ्ने चिज। 5 फुट 2।
दाजु र भाउजू उतै छ, हेर्दा मात्रै ऊ पन्ध्र रमाइलो लागिरहेछ।
होइन होइन, यसले उयो यसले चाक्दो है।
कोही कोही बेला त कराउनु न।
हेलो नमस्ते, welcome back to another vlog. सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो नयाँ ब्लगमा। एन्ड I hope सबैजना सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सन्चै रहनुहोस् सधैँभरि है।
बदाम आयो बदाम भन न बरु।
अहिले बर्खाको यहाँ भइरहेछ होइन, बर्खा पुरा बर्खाले अलिकति सताइरहेछ, सतर्क भएर रहनु होला जो कोही पनि, नेपाल अधिराज्य जहाँ पनि है भारी वर्षा भइरहेछ, आफ्नो केयर गर्नु होला, आफ्नो ख्याल राख्नु होला।
छ हौ।
र आजको
कल्पना, मेरो गाडी हेर्नु न कति हिलो छ।
हाम्रो दिलकुमारी दिदी चाहिँ आज हाम्रो घरमा आइसकेको छ, यहाँनिर माइती आइरहेछ होइन, माइतीलाई भेट्नको लागि। अनि हामी चाहिँ दिलकुमारी दिदीको स्कुटीमा हामी तेल लाउन जाँदैछौँ। अनि यहाँ छ भनेको हाम्रो आजको ड्युटी सुरु हुँदैछ। ड्युटी चाहिँ के छ भने सुड्डीको जुम्रा हाम्रो आमाले उखाल्दै हेर्दै हुनुहुन्छ क्या।
जुम्रा चाहिँ उखेल्दैन है, फुलेको कपाल।
ए अँ, फुलेको कपाल, तर जुम्रा पनि पलेको होला।
म भन्दा आँखा नदेख्ने तँ रहेछस्, के गर्नु र?
कसरी हो मेरो आमा, कसरी त्यस्तो?
अब आमाले त्यही कति भेटाइ
तपाईँले चस्मा, पारुवाले चस्मा लाउनु भएको छ,
अघि त आँखै देखिनँ कि पारुवाले त म
कल्पनामा यो पारुवाले हो,
अनि मैले
नजिकको के देख्दिनँ कि टाढो मात्रै देख्छु। अनि यो नजिक देख्ने लगाइदिएको यहाँ थुप्रै छ हौ,
नजिकको चाहिँ देखिँदैन।
अन्त चिलाइरहेछ होइन
नउखेल्नु अरे क्या यो फुलेको कपाल।
अनि झन् ल्याइरहेछ आऊ
झन् आउँछ अरे।
झन् उखालो झन् आउँछ पो त फुलेको त।
आउँछ नि। लु न जाउँ, काम गर्नु छ घरमा मेरो।
ल ल साथीहरू,
आयो काम गर्ने आज सक्छ।
ओके साथीहरू है।
सक्दैन भाउजू, घरले मिटिङ आइसक्यो, छिटो छिटो गर्नुपर्ने भनेर।
उयो गिरिल घरैमा तिम्रोमै गर्ने होइन?
अँ, बाख्रा के गर्ने, खोज्नु जाने होइन?
उसकै पालो हो नि त।
ए साँच्ची त्यहाँनिर छ भनेर खबर त आएको थियो।
पिस मात्रै काटी खाऊँ न,
ए हाम्रो बुवा खाऊ न, हाम्रो बुवा काटा भइहाल्छ,
तिमी बोका खाने
बनाउँदैन।
ला बोका किन गराउँछ हौ?
बनाउँदैन? कस्तो बनाउँछ
होइन भन्नु त ऊ यहीँ खाने भन्दैछ अनि
साउने सबर
बोका त महँगो हुन्छ, उसले पठेको चाहिँ सस्तो खोजेको होला। अनि
कति किलो खाने त?
1200 केजीको फेरि ठ्याक्कै।
ल्या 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 तेरो ल्या तेरो हजार 1200 भन्दा त
हो त अनि बोका
चेली भनेर 1200 भन्दैछु, नत्र बाहिरको भने 900 भन्थे, 900 भन्थे, 900 अरे
हामीले उता 1000 रुपियाँले खाइरहेछ 950ले, अनि हाम्रो गाउँमा काटिरहन्छ त बोको
कहाँ कि त
खसी भन्दा बोका अलिक सस्तो।
950मा, खसीकै दाममा दिन्छ त भाउजू हाम्रो गाउँमा।
त्यो अर्कै खालको बोका होला नि।
त्यो चाहिँ उयो
के भएको सुटी, के बोल्नु आँटेको यहाँ?
अहिले भनिदिन्छु न ऊ अनि त बोल्नु नलगाऊ भनेको त छेउमा।
सुटीलाई जे पायो त्यही।
गर्मी भयो हौ भाइ, लु न काम सकिस होला नि त।
के अब जाने? उहिले सकेको नि यहाँ आएर यो अघि अहिले सकेको यहाँ उयो फुलेको कपाल उखाल्नु लाउनु लाएर सुटी
मेरो त कपाल उखालिदियो नि त,
ए लु जाउँ न त,
5 रुपियाँ पिसले। अब नेक्स्ट टाइम उखाल्यो भने
निकै पो उखालिदियो त मजाले।
पैसा पनि थाप्ला म त चटपटे खानु हुने रहेछ अहिले म त।
एउटाको 5 रुपियाँ सुटी हो, अन्त दिँदैन।
काइँले कहाँ लाग्छ है फेरि, काइँले कहाँ लाग्छ है फेरि।
यस्तो यस्तो बेहोरा छ यार, लिम्बू नै सुट्टी, लिम्बू नै भाउजूहरू त खत्तम क्या बुहारीहरू चाहिँ।
अब के गर्छ उता यस्तै
बोल्नु पायो भन्दा म अघि चप्पाए त्यही बोलिहाल्ने।
अब दाजुले यस्तै लिम्बुनी मन परायो त के गर्छ उता।
गफ नदेऊ न सुड्डी, गफ नदिनु न त। मैले सुनेको तपाईँले चाहिँ त्यो दाईको त्यो डिङ्गो हेरेर तपाईँ म आएको अरे।
यत्रो तिम्रो दाइलाई हेरेर, यत्रो तिम्रो दाइलाई हेरेर।
देख्ने बेलामा चाहिँ यत्रो
अन्त सुटी देख्ने बेला त देख्ने, अहिले आएर यत्रो र उत्रो भन्छ।
अनि अब अलिक बढ्छ होला भनेर नि त, अलिक बढ्छ होला भनेर नि त दिन्छ है म।
यस्तो यस्तो।
अब बढ्ने माया प्रेम तिमीले खाइहाल्यौ अनि बढ्छ त छोरा।
अन्त खै गर न, बढेर त अनि खाइहालेछु त, बढेछु बढ्ने
हो नि त, बढ्ने चिज चाहिँ के खायो सुटी?
अरे त बढ्ने शक्ति, बढ्ने शक्ति
ए बढ्ने सक्दैन खायो बडाको।
खाइहालेँ। अब के
ल ल, यस्ता पनि हुँदो रहेछन् साथीहरू।
बिचरा र पनि के त अनि मेरो बुढा भनेको मेरो बुढै अनि लाखौँमा एक।
हाम्रो दाइ चाहिँ लगभग होइन, हाम्रो दाइ चाहिँ लगभग 5 फुट 1 इन्च 2 इन्च होला।
बुढा जस्तो पनि त्यही। अन्त
सुटी 5 फुट 5 फुट 2, 5 फुट 2।
दाजु र भाउजू उतै छ, दाजु र भाउजू उतै छ। हेर्दा मात्रै ऊ गन्द्रङ देखिने।
होइन होइन होइन, तर उस्तै नै हो भाउजू पनि 2 2 1 5 फुट 5 फुट 2 इन्चै थियो छ होला।
ऊ बाउ त उत्रै छ हौ।
अनि दाइ पनि
खालि त्यो देउता बस्ने ठाउँ, खालि त्यो देउता बस्ने ठाउँ। भाग्य बस्ने बस्ने ठाउँ हान है मा।
देउता देउता बस्ने ठाउँ। अनि तर यस्तो हो साथीहरू होइन, तर दाइ चाहिँ अलि छैन, ल पर्दा चाहिँ उत्रै उत्रै थियो अरे,
यहाँ गिजगिज
तानिदियो त नि,
ल ल पर्दा चाहिँ उत्रै उत्रै थियो अरे।
तानेन।
अलि पछि बिहे गर्नु आँट्दा चाहिँ अलिकति बढ्छ होला एक दुई सालमा भनेर बिहे गरेको अरे। तर दाइ बढ्नु चाहिँ होइन, घट्नुतर्फ चाहिँ लागेछ। अनि अहिले यहाँ हाम्रो भाउजूले गुनासो गर्दैछ।
होइन, म बिहा गरेर आउँदा त दाजु त अर्को थियो, म पो पढेको यता आएर।
गुनासो चाहिँ के भन्दा, ए हो र, ए
बकुला जस्तै आएको थियो, बकुला जस्तै आएको थियो। हातमा त यति लामो।
को सुटीको?
त्यही नि।
अनि अहिले ठिकै हो त, पहिला बकुला जस्तो अहिले भकारी जस्तो, पहिला बकुला जस्तो अहिले भकारी जस्तो।
अहिले आँसकोटे जस्तो हो। ए यत्रो के
होइन, हाँडी फोहोर जस्तो टङरङ्गे टङरङ्गे।
रङ्गे।
होइन होइन, त्यो गिद्दा पनि मिल्दैन। पहिला बकुला जस्तो अहिले भकारी जस्तो चाहिँ मिल्छ क्या। ल साथीहरू, यो हाम्रो गाउँमा सिसी क्यामेराहरूले चाहिँ आज अर्कै काम गर्दैछ।
के गर्नु?
छोरी मान्छे खालो आमै आमै खालहरू सिसी क्यामेराहरू क्या गाउँको।
कसले भनेको? अझै कसले भनेको?
यताको अघि थाहा पाइहाल्छ अरे यताको कुरा।
यो त केटाहरूले नै भनेको, अरू कसले पनि।
हो।
ल हाम्रो सिसी क्यामेराहरू चाहिँ यहाँनिर, हाम्रो गाउँको सिसी क्यामेराहरू चाहिँ यहाँनिर बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ है। ल साथीहरू, अब हामी हिँड्यौँ, तपाईँहरूलाई हामी एकैचोटि कता कता देखाउनेछौँ, बाटोतिर हेरौँ के कस्तो हुन्छ माहौल। दिदी हेलमेट ल्याएनौ तिमीले?
ल्याउ कि जस्तो बेला। अरे
ल यो लाएर यो हेलमेट सजिलो हुन्छ हौ तिमीलाई, यो हेलमेट सजिलो हुन्छ हौ तिमीलाई।
भाउजू हेर्नु न, टाउकोमा छिर्नु पर्यो नि।
हेर्नु त।
हो हेलमेट सजिलो हो त, खपे लगाऊ त। आमा यहाँ उयो बाँधिदिउँ के पऱ्यो नर्को दोरी यस्तोमा क्या।
टोइलेटको हो, टोइलेटको हो।
होइन हौ, यो कटु गाउने।
अड्नु पर्यो।
मैले यस्तो दामी हेलमेट लिँदा पनि कस्तो यार हाम्रो चेलीहरू चेलीहरू।
ल हेर्ने।
ल ल साथीहरू, हामी तेल लगाएर पनि आइसक्यौँ। हाम्रो दिदीले मलाई कुदाइरहेको छिन् बाटो बाटो, हामी लखर लखर डुकुलन्ट्याङ। भात खाने बित्तिकै हिँडेको, मतलब भात खाने बित्तिकै पचाउनु हिँडेको हामी।
रमाइलो लागिरहेछ।
उता जाने हो भनेको। बिस्तारै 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 बिस्तारै। ल हिँड, नडराई कुदाउ न, नडराई आरामले कुदाउ न। कति सिकाउनु हौ तिमीलाई?
डराउनु तर झन् म फलाउँदैछु।
को हो म? ए म डराउँछु काम नभएर, तिमीलाई सिकाउने नै मै हो।
भात हो।
घचक बाजे कुदाउने बानी नगर्ने क्या। तर सुरु सुरुमा सिक्दा यस्तै हो। बाजे ए पुष्पी भन्दा तुफान हुन्छ, टेन्सन नगर न। अब पुष्पी नानीले खतरा उडाउँछ नि गाडी, ट्याउ ट्याउ कुदाइरहेको हुन्छ, रकेट हान्छ नि। देउरालीमा चटपटे हान्छौँ अरे हामी। अनि कहाँ रोकेको अब? ए उहाँ तल,
कहाँ भन्नु
म त यहाँ पो भन्ने। ल ल त साथीहरू, अब यहाँ हामी यहाँबाट तात तातो चटपटे लगेर जान्छौँ। ए बिस्तारै बिस्तारै लडाउँछौ है। ल आम्मामा, हाम्रो दिलकुमारी जान्ने भइसक्यो त। कस्तो मजाले कुदाएर मलाई रोडै रोड कुदाएर लिएर आयो।
जान्दैन होला त।
पेट्रोल पम्पमा पनि मलाई कुदाएर लिएर आयो ट्याट्टै। ल साथीहरू, हामी यहाँबाट चटपटे लान आँटेको छौँ होइन। चटपटे चाहिँ दामी हुनु पऱ्यो। अब दिदी हो कि बहिनी हो? बहिनी हो। ओ चना मटरहरू फिसेको त छैन नि?
पिसिएको
अँ फिसेको
पिसेको टमाटर छ कि छैन रे चना?
होइन, फिसेको के भन्छ नि त गनाउने।
ए फिसिएको चाहिँ भनेको
अँ हो, त्यस्तो छैन नि होइन। ल
पिसेको
फिसिएको के भन्छ त्यसलाई?
बनाएको भन्दैन त।
अँ गनाएको, अब गनाएको डाइरेक्ट नभनौँ न, फिसेको। ल साथीहरू, यो चाहिँ बटारे। ल
भिसी पनि सकेको छैन होला।
ल साथीहरू, यो चाहिँ बटारे है। अनि यो चाहिँ के भन्छ होला चाहिँ, के हो अरे यो?
ब्रेड
होइन बेरेट त बेरेट, तर कुन बेरेट पो यो? सलाइस बेरेट।
साउन्ड कस्तो
अँ अनि साथीहरू, यो चाहिँ चिप्स। ल साथीहरू, यो चाहिँ भाँडा मस्काउने। अनि साथीहरू, उहाँ चाहिँ साउनी। ल कतिको दिदी भन त? सयको चटपटे खाएर भएर छेरेर मर्दैन हो।
मरौला नि सयको खाएर।
फेरि न्युजमा आउला नि त, फल्ना फल्ना दिलकुमारी दिदी त सयको चटपटे खाएर सेर्दा सेर्दा।
कहाँ लगेको भन्दा यहाँबाट फेरि हुन्छ नि त।
अँ यता फेरि दिदी हो कि बहिनी हो, बहिनीकोबाट हुन्छ नि त फेरि। ल साथीहरू, यहाँ चटपटे साउनीसँग चाहिँ हाम्रो फेरि सानो चाहिँ कस्तो भने दिदी हो कि बहिनी भन्ने खालको छ। ल आमिलो पिरो
रे
किनी माग्यो भने किनिदिन्छौ। यो हाम्रो उत्कृष्ट चाहिँ।
अँ लु गर्दा
तर यहाँ म लडीबडी खेल्नु पऱ्यो होइन, यहाँ कि बाटोमा होस्, बाटोमा त गाडीले ठोक्छ फेरि। ल साथीहरू, हामी अब यहाँबाट हाम्रो चटपटे पसल, मतलब किराना पसलबाट चाहिँ होइन, हामीले दामी चटपटे लगेर जान आँटिरहेको छौँ।
छ त आइसक्रिम खान्छु है, चटपटे छ खाने ए आइसक्रिम
के अरे चटपटे आइसक्रिम कुन कुन उयसमा छ, फ्लेभरमा छ,
हेर्नु न के के हो
कुन कुन फ्लेभरमा भन्नु त?
हेर्नु न।
यो फ्लेभरहरू मिठो, ए के अरे मिठो पऱ्यो, ठुलो चोकोबार अरे, चोकोबार, चोको फिस्ट, सबैभन्दा महँगो 10 रुपियाँ हालेको छ त्यो दिन त।
त्यो त आइसक्रिम उयो हौ कुल्फी हो।
कुल्फी होइन, कुल्फी नै ठिक हुन्छ हौ, तर आइसक्रिम भन्दा कुल्फी, कुल्फी दिदी, कुल्फी ल।
आइसक्रिम खान अनि एउटा किनिदिन्छु त। यत्रो लगेको म खुवाउँदिनँ छोटा।
आ के हो, पेट्रोल लाउनु आइतबार पुगेर आएको साथीहरू। मेरो दिदीले चाहिँ यहाँ मलाई चाहिँ ढोको झप्प एउटा भान्जा जस्तो पो देखेको यार। यो 10 रुपियाँको हो, तिमी लाने हो? कतिवटा लाने हो?
यसो ठेल्दै जानु न बल।
कतिवटा लाने हो? तिनवटा लैजाऊ न अनि। ल ल साथीहरू, म चाहिँ एकछिनको लागि सानो दोकानै भइरहेको छु। दिदी यस्तो अम्लाम लाएर खाऊ न, बच्चामा अम्लाम लाएर यस्तो यस्तो खाएर त 5वटै अम्लाम लाएर खाएको थियो त।
खायो भने साह्रो हुन्छ, औँलामा पाक्न लगायो भने सकिजान्छ।
ल साथीहरू, हाम्रो दिलकुमार दिदी चाहिँ ढुङ्ग्री खाइरहेछ है। पिरो कति हो?
पिरो लगाइदिनु नि।
भन्नु त नाम के अरे? के खाने? पहिला अम्ला बनाउने यतै। ल अम्ला कसरी बनाउने? हो यसरी चुच्चो बनाउने। ल ल अब देखाउने के कता? लु देखाऊ देखाऊ। ए त्यो अम्लाले त कहाँ देखाएर हुन्छ त? यो अम्लाले देखाउने, यो अम्ला सिधा बनाऊ, देखाउने बनाऊ त। हो अब कता देखाउने अरे? सुई यहाँ। ल कतिवटा खाने?
खाने यो यो खाने
फ्रिजमा त्यो उयो भइसकेको छ होला त्यो हेर्नु।
डह्रो होइन, यो डह्रो छ त। यो कसरी खानुपर्ने हो?
खोल्देऊ न, चक्लेट होला।
खाने यो भयो।
लु अब फेरि अम्ला ठाडो बनाउने, ठाडो बनाउने किन बनाउने?
खाने चटपट खाने, त्यो खाने, ढुङ्ग्री खाने।
नमस्ते नमस्ते मेरो भान्जा नमस्ते। मेरो पिन्ती भान्जी खोइ मामा नमस्ते नमस्ते। के खानु भन्नु? लु लु अम्ला ठडाउ त, यस्तो यस्तो अम्ला ठडाउ त। लु लु हो अब यो अम्लाले कहाँ लाने भन त, कहाँ लाने? के देखाउने? लु देखाऊ यो अम्लाले के कता लाने भन। यस्तो क्या भान्जी, यहाँ र यहाँ र यस्तो कहाँ देखाउने?
अनि मैले त पेपर दिने भन्नुभयो, पेपर दिने भन्नु भएन मलाई।
ल त साथीहरू फाइनली हामी घर आइपुग्यौँ, चटपटे सटपटे लिएर होइन, कामसाम गरेर तेल सेल लगाएर।
कान्छी भाउजूलाई पनि आउनु भन्नु न।
अब यहाँ चटपटे यहाँ ठक्क लिइरहेछ। अनि बाउ अब बाउ चाहिँ हाम्रो बाउ चाहिँ के पऱ्यो रेस्ट गरिरहेछ क्या, आराम गरिरहेछ अहिले।
हजुर
हो उता फर्केर मस्किँदैछ। अनि यो चाहिँ अब बाउहरूले खाजा खान्छ अनि हाम्रो आमैहरूले पनि खाजा खान्छ, म चाहिँ कोला खान्छु।
ए लु हामी खानु।
सायको सायको होला कोला कति कोला खाने?
उसको चाहिँ नामै आएन भनेर म चाहिँ कोला खान्छु अरे।
कति कोला कतिवटा खाने? लु खाने आउनु, लु बसेर खानु।
मामा आउनु।
ल आमामा सुटी ऐ के अरे भाउजू त छैन होला, म यता छु अरे हतार हतार सुटीलाई
यो पनि यसो गरिदिनु।
भाग जान्छ भनेर त हतार हतार म यता छु।
बाँगा ढुङ्ग्री खानुहुने? बाँगा बाँगा
मान्छे त के खाएर आएर त भर्खर हगेर निस्क्यो हेर, उयो साबुनले हात नधुइकन मोबाइल पक्रिछ।
ढुङ्ग्री खानुहुन्छ? ढुङ्ग्री खानुहुन्छ भन्छु बाँगाले।
यसले उयो यसले चाक्दु है, यसले उयो यसले चाक्दु है।
यो हेर्नु न, आउँछु न। कोही कोही बेला त कराउनु न, कोही कोही बेला त कराउनु न। बेउरा सकिएकोलाई घिन लाग्दो यो।
होइन यसले हो क्या, नङ्ग्राले मात्रै छुन्छु ल। सुटी आइया के अरे
आमाले बटाएर किनिदिनु राखेको छ।
कहाँ हो कहाँ सुटी जोत्दा त यसले।
गिलास ल्याउँछु नि म।
अघि मैले दुइटा खाइसकेँ,
अरे मेरो पटाएर भाउजूलाई दिएको
दुइटा खाइदिएँ मैले अघि।
यो घरको कान्छा छोरा हो कि सानो 6 महिने, अनि राखिदिनु पर्यो नि।
आमुन टोले। अनि कपाल पनि फुले कपाल हामीले नै उखालिदिनु पर्ने, बटारेले पनि हामीले नै खुवाउनु पर्ने।
बाँगालाई चिसो।
सुटी कसले किनेको?
आउँछ।
बटाएर भाउजूले किनेको, आमा तपाईँले किनेको?
साया म उयो गिलास
किन किनेको?
के गिलास चिसो खानु।
सुटीको कपाल हामीले उखालिदिएको, फुलेको कपाल सुटीले किन्नु, भाउजूले किन्नु पर्ने कि हामीले किन्नुपर्ने?
त्यहाँ यहाँ दे बाङ्गोलाई।
बेउरा चाहिँ साह्रै नराम्रो क्या।
खाजा
ल है साथीहरू, हाम्रो घरमा चाहिँ आज चटपटे पार्टी हुँदैछ है।
यो खाजाले
यता ढुङ्ग्री पार्टी पनि छ।
अनि 2-3 हजार।